700-800 युरोमा पनि तपाईँले एउटा इयरको फी निकाल्न सक्नुहुनेछ। यदि युरोप छिर्ने सोच्दै हुनुहुन्छ नेपालबाट भनेदेखि यो भिडियो पुरा हेर्नुहोला। आज म अस्ट्रिया भन्ने देशको बारेमा चाहिँ कुरा गर्नेछु। नेपालबाट अस्ट्रिया कसरी जान सकिन्छ, अस्ट्रिया कस्तो देश हो, फीहरू के कति हुन्छ अस्ट्रियामा, भिजा अप्लाई गर्नको लागि डकुमेन्टहरू के के चाहिँदछ, त्यहाँनिर पार्ट टाइम जब्स र त्यहाँनिर खर्चहरू के कस्तो हुन्छन्, त्यहाँ भएका पपुलर युनिभर्सिटीहरू कुन कुन हुन् र अस्ट्रिया जानु अघि र गइसकेपछि काम लाग्ने केही इम्पोर्टेन्ट वेबसाइटहरूको बारेमा पनि कुरा गर्नेछु। आउनुहोस्, धेरै समय खेर नफाली सिधै भिडियोको मुख्य विषयवस्तुतर्फ प्रवेश गरौँ। सबैभन्दा पहिला कुरा गरौँ अस्ट्रिया देशको बारेमा। अस्ट्रिया भनेको नेपाल जस्तै एउटा ल्यान्डलक्ड कन्ट्री हो। यो भनेको सेन्ट्रल युरोपमा रहेको एउटा कन्ट्री हो। यसले जर्मनी, स्विजरल्यान्ड लगायतका अन्य 8 देशहरूसँग आफ्नो बोर्डर सेयर गर्ने गर्दछ। यसको एरिया नेपालको भन्दा पनि कम रहेको छ भने अस्ट्रियाको क्यापिटल सिटी भिएना हो। साल्जबर्ग, ग्राज, लिन्जहरू भनेको अस्ट्रियाका अरू पपुलर सिटीहरू हुन्। अस्ट्रियाको अफिसियल ल्याङ्ग्वेज भनेको जर्मन हो, तर धेरैले यहाँनिर इङ्ग्लिस पनि बुझ्छन् र बोल्दछन्। अस्ट्रिया एकदमै हाई क्वालिटी लाइफस्टाइल भएको देशको रूपमा परिचित छ भने यहाँनिर धेरै सङ्ख्यामा इन्टरनेसनल स्टुडेन्टहरू पनि रहेका छन्। सन् 2030 सम्ममा सिग्निफिकेन्ट रूपमा इन्टरनेसनल स्टुडेन्टहरूको नम्बर बढाउने भनेर अस्ट्रियाको गभर्मेन्टले पनि भनिराखेको छ। मेजर कोर्सहरू स्पेसल्ली ब्याचलर्समा चाहिँ जर्मनी ल्याङ्ग्वेजमा पढाइ हुन्छ भनेदेखि मास्टर्सको र कुनै कुनै ब्याचलर्सको कोर्सहरू इङ्ग्लिसमा पनि पढाइ हुन्छ। अब कुरा गरौँ फीको बारेमा। अस्ट्रियामा फी कति रहेको छ त? फीको कुरा गर्नुभन्दा अगाडि म तपाईँलाई एउटा इम्पोर्टेन्ट पोइन्ट जानकारी गराउन चाहन्छु। अस्ट्रियाको कतिपय युनिभर्सिटीहरूले चाहिँ पुवर कन्ट्रीहरूको लागि भनेर एउटा ग्रान्ट छुट्याएर राखेको हुन्छन् र कतिपय युनिभर्सिटीहरूले नेपाललाई पनि पुवर कन्ट्रीको रूपमा क्लासिफाइड गरेर त्यो ग्रान्टहरू वितरण गर्ने गरेको पाइन्छ। त्यसकारणले अस्ट्रियाको कुनै पनि युनिभर्सिटीमा अप्लाई गर्नुभन्दा अगाडि नेपाल त्यो ग्रान्ट प्राप्त गर्ने देशहरूको सूचीमा छ कि छैन भनेर चेक गर्नुहोला र रहेछ भने तपाईँले फी नतिरिकन पनि पढ्न सक्ने वातावरण चाहिँ मिल्न सक्छ। फी भनेको ठ्याक्कै यति भन्ने कुरा हुँदैन, तपाईँले पढ्ने कोर्स, युनिभर्सिटी र लोकेसनहरूमा डिफर गर्ने गर्दछ। अब तपाईँ हामी भनेका युरोपियन युनियनका नागरिक त होइनौँ। युरोपियन युनियन अर्थात् EU का कुनै पनि देशको नागरिक भएदेखि अस्ट्रियामा एकदमै कम फीमा पढ्न पाइन्छ। तर हामी चाहिँ as an international student count हुने हुनाले EU को कम्पेरिजनमा चाहिँ अलिकति हायर फी पे गर्नुपर्ने हुन्छ। पब्लिक युनिभर्सिटीमा एभरेज रूपमा कुरा गर्ने हो भने दुईटै ब्याचलर्स र मास्टर्सको लागि चाहिँ 727 युरो पर सेमेस्टर तिर्नुपर्ने हुन्छ as a non EU student. अब अघि पनि भनिहालेँ EU को लागि सस्तो हुन्छ, तर अब हामी नन EU भएको कारणले गर्दाखेरि नेपाली, इन्डियन, पाकिस्तानी जो गए पनि 727 अथवा 730 युरो पर सेमेस्टर चाहिँ तपाईँले अस्ट्रियामा तिर्नुपर्ने हुन्छ। अब तपाईँले मास्टर्स गर्दै हुनुहुन्छ अथवा ब्याचलर्स गर्दै हुनुहुन्छ भने पनि। र त्यसको एक्स्ट्रा एउटा खर्च रहेको छ अस्ट्रियामा पढ्दाखेरि, त्यो भनेको चाहिँ student union membership and the student accident insurance fee भनेर 20 युरो पर सेमेस्टर तिर्नु पर्दछ र त्यो भनेको चाहिँ स्किप गर्न नमिल्ने खालको फीहरू हुन्। यसरी हेर्ने हो भने 750 युरो पर सेमेस्टर तिर्नुभयो भने तपाईँले एउटा राम्रो खालको कोर्स, राम्रो खालको युनिभर्सिटीमा अस्ट्रियामा गएर चाहिँ गर्न सक्नुहुनेछ। अब कुरा गरौँ डकुमेन्टहरू के के चाहिन्छ अस्ट्रियाको भिजा प्रोसेसिङ गर्दाखेरि। सबैभन्दा पहिलो भनेको कुनै पनि एउटा अस्ट्रियन युनिभर्सिटीबाट अफर लेटर प्राप्त गरेको हुनु पर्यो। त्यसपछि financial document providing the ability to support yourself to study in Austria. अर्को भनेको प्रुफ अफ हेल्थ इन्सुरेन्स, कुनै कुनै बेला हेल्थ इन्सुरेन्स पनि माग्न सक्दछन्। त्यसपछि confirmation of accommodation in Austria, त्यसपछि passport and passport size photographs, त्यसपछि कम्प्लिट भिजा एप्लिकेसन फर्म, त्यसपछि मोटिभेसन लेटर एन्ड CV, त्यो चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ। त्यसपछि एकाडेमिक ट्रान्सक्रिप्ट एन्ड सर्टिफिकेट, तपाईँको 10 को 12 को एकाडेमिक डकुमेन्ट्सहरू त चाहिहाल्यो। यो डकुमेन्टहरू भनेको चाहिँ तपाईँले अस्ट्रियाको कुनै एउटा युनिभर्सिटी अथवा कलेजबाट अफर लेटर आइसकेपछि भिजा अप्लाई गर्दाखेरि प्रोभाइड गर्नुपर्ने डकुमेन्टेसनहरू हुन्। अब कुरा गरौँ अस्ट्रियामा पार्ट टाइम वर्क एन्ड एक्सपेन्सेसको सिनेरियो के कस्तो रहेको छ त भन्ने बारेमा। अरू कन्ट्री जस्तै अस्ट्रियामा पनि तपाईँले as an international student 20 hours per week काम गर्न पाउनुहुन्छ भने युनिभर्सिटीको भ्याकेसनको बेलामा चाहिँ फुल टाइम काम गर्न पाउनुहुनेछ। अस्ट्रियामा नर्मली पार्ट टाइम जब गर्दाखेरि तपाईँले 8 देखि 12 युरो पर आवर प्राप्त गर्न सक्नुहुनेछ। र यदि तपाईँ अस्ट्रियामा अकोमोडेसन सेयर गरेर ठिक ठिकैको लाइफमा बस्नुहुन्छ भनेदेखि 200-300 युरोको रेन्ट र अरू जम्मै खर्च गरेर 500 देखि 600 युरोमा पर मन्थ चाहिँ तपाईँ बस्न सक्नुहुनेछ। नर्मल्ली कुरा गर्ने हो भने त्यसमा अब त्यो 500 देखि 600मा चाहिँ सबै ओभरअल एक्सपेन्सेसहरूलाई इन्क्लुड गर्दाखेरि त्यतिमा चाहिँ तपाईँले एउटा ठिकै खालको लाइफ जिउन सक्नुहुनेछ। तपाईँ पैसा सेभ गर्न चाहनुहुन्छ भने तपाईँ सेयरिङमा बसेर चाहिँ त्यतिमा चाहिँ आफ्नो एक महिनाको चाहिँ खर्च निकाल्न सक्नुहुनेछ अस्ट्रियामा। होइन म अब ठिक ठिकै खर्च गर्छु एक्लै बस्छु भन्नुहुन्छ भनेदेखि 700, 800, 900 युरो पर मन्थमा चाहिँ तपाईँले आफ्नो एउटा राम्रै खालको लाइफ पनि अस्ट्रियामा जिउन सक्नुहुनेछ। रिलेटिभली अस्ट्रिया अलिकति महँगै देश पनि हो। अस्ट्रियाको लाइफस्टाइल राम्रै रहेको छ। तपाईँले पनि न्युजमा पढिराख्नु भएको होला, अस्ट्रियाका जनताहरू एकदम त्यो ह्याप्पिनेसको ऱ्याङ्किङ पनि अगाडि अगाडि आइरहेका हुन्छन्। भनेपछि अस्ट्रिया अलिकति सेफ र अलिकति एक्सपेन्सिभ कन्ट्री पनि हो, तर तपाईँको इच्छा शक्ति छ भनेदेखि थोरै पैसामा पनि त्यहाँ अस्ट्रियामा चाहिँ तपाईँ आफ्नो गुजारा चलाउन सक्नुहुनेछ। अब कुरा गरौँ अस्ट्रियाका केही फेमस युनिभर्सिटीहरूको बारेमा। सबैभन्दा फेमस अस्ट्रियाको युनिभर्सिटी भनेको युनिभर्सिटी अफ भिएना, अस्ट्रियाको क्यापिटल सिटीमा रहेको युनिभर्सिटी। त्यस्तै अर्को भनेको भिएना युनिभर्सिटी अफ टेक्नोलोजी, त्यस्तै अर्को भनेको ग्राज युनिभर्सिटी अफ टेक्नोलोजी, त्यस्तै अर्को भनेको युनिभर्सिटी अफ इन्सब्रक, त्यस्तै अर्को भनेको युनिभर्सिटी अफ साल्जबर्ग। यिनीहरू भनेको चाहिँ अस्ट्रियाका केही फेमस युनिभर्सिटीहरू हुन्। त्यसमाथि एकदम लार्ज नम्बरमा चाहिँ इन्टरनेसनल स्टुडेन्ट्सहरू गइरहेका हुन्छन्। र यो भिडियोको डिस्क्रिप्सन चेक गर्न नभुल्नु होला। यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ म अस्ट्रिया जानु अगाडि र गइसकेपछि काम लाग्ने केही इम्पोर्टेन्ट वेबसाइटहरूको बारेमा जानकारी दिनेछु। सम्पूर्ण लिस्टहरू भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। अर्को कुरा भनेको अस्ट्रियामा तपाईँले आफ्नो पढाइ सकिसकेपछि 12 महिनाको लागि एउटा जब सिकर भिजा भन्ने हुन्छ, त्यसमा अप्लाई गरेर 12 महिनाको भिजा प्राप्त गर्न सक्नुहुनेछ। र त्यो अवधिमा तपाईँले कुनै एउटा काम भेटाउनु भयो आफ्नो सेक्टरमा भनेदेखि चाहिँ रेड व्हाइट रेड कार्ड भन्ने एउटा तपाईँले कार्ड प्राप्त गर्नुहुनेछ अस्ट्रियामा। त्यसले चाहिँ तपाईँलाई अस्ट्रियामा बसेर काम गर्नको लागि पर्मिसन दिन्छ र अस्ट्रियामा तपाईँले 5 वर्ष बसेर काम गरिसकेपछि अस्ट्रियाको पिआरको लागि चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। त्यस कारणले उतै सेटल हुने चाहना छ भने पनि अस्ट्रियाले चाहिँ तपाईँलाई त्यसको बारेमा पनि हेल्प गर्नेछ। यो भिडियो यति बेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, इन्फर्मेटिभ लाग्यो भनेदेखि कमेन्ट सेक्सनमा गएर लेख्न सक्नुहुनेछ। मेरो च्यानलमा रहेको अन्य विभिन्न भिडियोहरू पनि चेक गर्न सक्नुहुनेछ। I'll see you in the next video. Take care.